त्यो कुल्मानलाई हटाउनु खोज्यो, कुलमान हटेन, त्यसपछि समितिको बैठकै बसाइरहेको छैन। कुल्मानलाई नेपाल प्रहरीको सिआइबीलाई निर्देशन दिने कारवाही गर्नलाई, कुल्मानलाई कारवाही गर्नलाई सम्पत्ति शुद्धिकरणलाई निर्देशन दिने, कुल्मानलाई कारवाही गर्ने रक्त अनुदानको, र त्यो निर्णय 3 दिन पहिला लेखिसक्यो। र हामी जस्तो बेकुफ मान्छे, पिएचडी गरेको मान्छेलाई 3 दिन पहिला दिन्छ निर्णय कि यो निर्णय पास गर्नुपर्छ, मैले राख्छ कि राख्दैन? ए हाम्रो बाबुआमा आएर पनि भन्छ कि यसमा साइन त गर्दैन, हामी पढेर साइन गर्छौँ। पिएचडी गरेको मान्छेलाई 3 दिन पहिला निर्णय हातमा दिन्छ, कसै यही पास गर्ने गर्छ। त्यो पनि म सचिवालयलाई सोधेँ, उहाँहरू जस्तै सचिव थियो कि होइन, हाम्रो सचिवालयको कम्प्युटर पनि प्रयोग भएको छैन, केही भएको छैन, बाहिरबाट सभापतिले पेन ड्राइभमा लिएर आउनुभयो थियो, त्यसमा मैले सबभन्दा अड्दी, किनकि तपाईँ आफ्नो निर्णय पनि अरूले गरिदिने त यो के को लागि म सांसद बनेको छु? त्यसै कारणले त्यो समिति पनि त्यहीदेखि बन्छ, अब त्यो चल्दैन जबसम्म कुलमान हट्दैन, जबसम्म फेरि उहाँको श्रीमती सहकारी परेको छ तबसम्म हुँदैन, तबसम्म फेरि अब समिति त्यो भयो के हुन्छ, यो हाम्रै दशा बिग्रेछ कि जुन समितिका त्यही नचल्ने। राजनेतामा थिए त्यहाँ चलेन, यहाँ
त्यो त सभापतिको दोष होइन रहेछ, तपाईँको दोष रहेछ।
त्यही त हो नि, अब त आफै दोष म राजनेता थिएँ, त्यो नचलेपछि 1.5-2 वर्ष त्यतिकै हलेर बित्यो। अनि म त्यहाँ लेखामा गएँ, लेखा गएँ, त्यहाँ पनि नचलेपछि अब कहाँ जाउँ? तारबाट खसे खजुरमा लट्के। म आफ्नो भ्यू राख्दैछु, तपाईँ आफ्नो भ्यू त तपाईँ चलाएरै आउनुभएको छ नि। त्यो कुर्सीमा बस्न खोज्यो भने कुर्सी भाँचिदिन्छु, यो पनि प्रधानमन्त्रीको कुर्सीको यो हाल छ भने सभापतिको कुर्सी, त्यस कारण तपाईँले राम्रोसित बस्नु होला। होइन, विनोद चौधरीलाई राज्य चाहिँदैन, ठुला ठुला चन्द्र ढकाललाई राज्य चाहिँदैन, राज्य कमजोर लागि चाहिन्छ। दिनभर भन्छ कि राजनीति हुनु हुँदैन शिक्षामा, तर भर्खर युनिभर्सिटीमा डिन बनाउँदाखेरि 3 जना काङ्ग्रेस, 3 जना एमाले, 2 जना माओवादी कोटा लिइहाल्छ अरे। रुल एन्ड रेगुलेसन फोर्स हुन्छ, आफै हुँदैन, अटो हुँदैन, अटो कन्ट्री हाम्रो होइन, किनकि हाम्रो चेतनाको अभाव छ, शिक्षाको अभाव छ, हाम्रो जुन सोसाइटी छ आफ्नो मान्छेबाट, जुन डुरबहादुर विष्टले किताब लेखेको छ कि आफ्नो मान्छेबाट राणा पनि शासन गरे, अनि यता राजा पनि पञ्चायत पनि बहुदल पनि गर्यो, गणतन्त्र पनि त्यही छ। यसै अहिले भर्खर पत्रकार समाजको चुनाव पत्रकार महासङ्घको देखिएको छ, भर्खर दिनभर करार दक्षिण आएर भन्छ, दिनभर भन्छ कि राजनीति हुनु हुँदैन शिक्षामा, तर भर्खर युनिभर्सिटीमा डिन बनाउँदाखेरि 3 जना काङ्ग्रेस, 3 जना एमाले, 2 जना माओवादी कोटा लिइहाल्छ अरे। अनि त्यसै गरे या त 70,000 80,000 जति निजाम छ त्यसलाई बाँटौँ दलको सङ्ख्या अनुसार कि 30,000 एमालेको भयो, 30,000 काङ्ग्रेसको भयो, 10,000मा या 20,000 माओवादीको, 10,000 मधेसी दललाई पनि दिउँ, दिएर बाँटेर पनि त्यसलाई चलाउँ, न त यसलाई यस्तो नगरौँ, किनभने यसले के हुन्छ, हुर्मत लिने काम नगरौँ। यहाँ ब्युरोक्रेसीको के हुन्छ भने आजै मलाई बिहान मेरो नाउँ सुनेर 3-4 जना सचिवले फोन गरिरहेको छ, अनि नाउँ नभनौँ पब्लिकमा, तर उहाँहरूको कन्सर्न के छ भने जगेरा सचिव राख्ने सिस्टम एउटा 24 घ सिस्टम नराखौँ न, घ सिस्टम के हो, जगेरा नराखौँ, कहाँबाट अधिकार प्रधानमन्त्रीले कि कसैले जगेरामा गरिदिने, के हो देशको मालिक हो, जनता मालिक हो नि। त्यस कारणले जगेरा राख्ने सिस्टम सचिवहरूलाई जगेरा सिस्टममा नगरौँ, 24 घ सिस्टम नगरौँ, लोकतान्त्रिक वर्ग अतिरिक्त समूह। जस्तै यहाँ तपाईँले देख्नु होला विभिन्न कालखण्डमा कर्मचारीले जे भन्छ, कहिले विशेष सचिव पनि एक टका भयो, किन म एकदम यहाँको गभर्नेन्सलाई फलो गरिरहेको हुन्छु। विशेष सचिव पद थिएन, त्यसलाई विशेष अनि सचिव र विशेष सचिव दुइटै अनि विशेष श्रेणीको हुने, तर विशेष सचिव बेचारा त्यही मन्त्रालयमा कठियाएर बस्ने। त्यस कारण किनकि आफ्नो मान्छेलाई विशेष श्रेणीमा पुऱ्याउनु छ कि पछि भागभन्डामा अख्तियारमा निर्वाचन आयोगमा यिनीहरूमा छ कि विशेष श्रेणीबाट रिटायर भएको मान्छे हुनु पऱ्यो। त्यसै कारणले डिआइजी रिटायर हुने दिन पनि एआइजी बनाएर फुली लगाएर गरिन्छ कि कहीँ यो एआइजी काम लाग्छ अख्तियारमा जयबहादुर चन्द जस्तै पुऱ्याउनलाई। सिधा कुरामा बताउँछु, किनकि त्यहाँ क्या छ, संवैधानिक निकायको लागि आफ्नो मान्छेलाई सिधै प्रमोट गरिदिने र जो मेहनत मरिमरिकन रुल एन्ड रेगुलेसन काम गर्छ त्यसको घाँटी काटिदिने, यो हुँदैन। दोस्रो कुरा, हामी बढुवामा धेरै मार्छ, बढुवातिर नलगाउँ, यसमा मैले लगाएको पनि छु। जुन 60% 70% बढुवा छ, यसको अर्थ के भन्छ, अन्यायको त्यहाँ जरो हामी 60% दिन्छौँ कि 60%सम्म 80%सम्म तिमी अन्याय गर्यो भने राज्य टोलरेट हुन्छ। किनभने जुन सचिव मुख्य सचिवसँग मिलेछ नातागोता छ भने त्यसलाई फुलमा फुल मारिदिन्छ। जसले अलिकति फुर्ती देखाउँछ काममा काम गर्ने मान्छे के हुन्छ भने जो नलेजेबल मान्छे हुन्छ, कम्पिटेन्ट मान्छे एरोगेन्ट हुन्छ, उसको आफ्नो नलेजमाथि नै भरोसा यति हुन्छ, ऊ यसमा बन्न सक्दैन। र के हुन्छ भने लोयल मान्छे क्वालिटीको हुँदैन, कम्पिटेन्ट हुँदैन, फ्रेज नै छ अङ्ग्रेजीमा, र कम्पिटेन्ट मान्छे लोयल हुँदैन, किनकि उसको आफ्नो इमान धर्म पनि काम गरिरहेको हुन्छ। जस्तै हामी कहीँ अटाउँदैन नि, त्यसै कारणले नअटाउने कारण होइन कि हामी क्षमताविहीन, क्षमतावान भएर नअटाउने, किनकि नेताको यसमा नहुने, झोला नपुऱ्याइदिने, मन्त्री बनाएर 5 करोड पार्टी सभापतिलाई नदिदिने। त्यस कारणले यो जुन प्रक्रिया छ त्यसलाई मैले के भन्न खोजेको भने राइट मान्छे जुन तहको जहाँ दरबन्दी क्रिएट छ त्यही तहको मान्छे जानु पर्यो। कामु सिस्टम एकदम निश्चयमा ब्यान गरौँ कि कसैलाई निमित्त र कामु दिनु मिल्दैन, कानुनले बन्द गरौँ।
किनकि त्यहाँ मानौँ न कि डी हुँदा हुँदा पनि के गरिदिन्छ, इन्जिनियरलाई चार्ज बनाइदिन्छ। सिडिओ हुँदा फर्स्ट क्लासको हुँदा हुँदा सेकेन्ड क्लासमा बनाइदिन्छ, आफ्नो मान्छे भए पनि। मैले देखिरहेको छु, यो एकदम यथार्थ कुरा, सबै मान्यज्यू एनफ कम्पिटेन्ट हुन्छ, एकदम हुन्छ। तेस्रो कुरा, यो जुन देश डेभलप भनेको अहिले साइन्स एन्ड टेक्नोलोजीको एज हो, आफ्नो आफ्नो एज हुन्छ, म्यानेजमेन्टको एज हो। साइन्स एन्ड टेक्नोलोजी भने प्राविधिक फिल्डमा दरबन्दी नबढ्ने, प्रशासनवालाको हालुमाली रहन्छ, किनकि मन्त्रीजीको कानमा प्रशासनवाला सचिव गर्छ, सहसचिव पनि टिप्पणी लिएर उही आउँछ, अनि त्यो प्रशासनको हालिमाली हुन्छ। प्रशासनिक संयन्त्र नबनाऊ, निजामती संयन्त्र बनाऊ, स्टेटको संयन्त्र बनाऊ। स्टेटमा जति प्रशासनको आवश्यकता छ त्योभन्दा बढी आवश्यकता आजको दिनमा डक्टरको छ, इन्जिनियरको छ, किनकि हामीलाई रोड बनाउनु छ, ब्रिज बनाउनु छ, जनताको उपचार गराउनु छ। त्यस कारणले यो दरबन्दीको जुन ओएनएम सिस्टम पनि छ त्यो पनि निर्धारण गर्नु। प्राविधिकतर्फ, किन प्राविधिकतर्फ बढाउनु जहाँ गर्ने, किन प्राविधिक के हुन्छ भने डाक्टर चाकरी गर्दैन, बरु छोडिदिन्छ। एउटा मन्त्रीले भन्यो कि डाक्टर जाँदैन, त्यसलाई डोरीमा झुन्ड्याइदिउँ, डोरी दिन्छु भनेकै थियो। त्यो के भन्छ, डाक्टर चाकरी गर्दैन, बरु रिजाइन गरेर पनि प्राइभेट प्र्याक्टिस हुन्छ, तर प्रशासनलाई त प्राइभेट प्र्याक्टिस चल्दैन। दोस्रो कुरा, निजामती ऐनमै व्यवस्था गरौँ कि कुलिङ पिरियड राखौँ। यो होइन कि सचिव बन्दाखेरि सबै इन्फर्मेसन विदेशीलाई र आइएनजीलाई दिए बापत रिटायर भएको भोलिपल्ट त्यहाँ फेरि कन्सल्टेन्ट बन्ने, सचिव हुँदाखेरि केही ज्ञान नहुने कन्सल्टेन्ट नबन्ने, भोलिपल्टै ऊ युएनडिपीको कन्सल्टेन्ट बन्छ, वर्ल्ड ब्याङ्कको कन्सल्टेन्ट बन्छ, आइडिया इन्टरनेसनलको कन्सल्टेन्ट बन्छ। दुई वर्ष कुनै संवैधानिक नियुक्तिमा जान पाइँदैन, किनकि दलको चाकरी गरे बापत पद हुँदा हुँदा पनि मान्छे रिजाइन गरेर अनि नियुक्ति खाएछ, यथार्थ छ, चाहे निर्वाचन आयोगमा चाहे अख्तियारमा होस्, चाहे यो 2 वर्ष रिटायर भएपछि कि ताकि 2 वर्ष जसको चाकरी हुन्छ त्यो, किन तत्कालै रिटायर भएर नियुक्ति हुँदाखेरि के हुन्छ, भर्खर सरकारमा चाकरी गर्नुहुन्छ, जम्मै फाइल कुन नियम कानुन मिलाएर गरिदिएको हुन्छ, अरू अरूको भ्रष्टाचार गरिदिएको हुन्छ, त्यसको बाबत तुरन्त हुन्छ। मैले तपाईँलाई बताउँछु, एउटा इक्जाम्पल पनि दिन चाहन्छु। अहिले भर्खर नाउँ भन्दैन तर सरकारको कुरा भन्छु। एउटा सचिव थियो, खानेपानी सचिव, संजोगले मेरो आफन्त पनि थियो, पद हुँदाखेरि त भन्दैन यस्तो कुरा। रिटायर भएपछि मलाई एकदम ब्रेकफास्ट खुवाउनु बोलायो। उसले के भन्यो भने, ऊ खानेपानी सचिव थियो, खानेपानी मन्त्रीले भन्यो कि मेलम्चीमा 3 अरबको पेमेन्ट गरिदिनुहोस्। ऊ रिटायर हुने बेलामा थियो 6 महिना। मन्त्रीले भन्यो, मन्त्री भन्यो कि मन्त्रीजी तपाईँको जति उमेर छ त्यति मेरो जागिरको 42 सालमा जोइन गरेको थियो, 42 सालको जागिरै थियो, तपाईँको 42 सालमा जन्म भएको छ कि छैन, तपाईँको उमेर र मेरो जागिर एक्सपिरियन्स एउटै छ। त्यसपछि उसलाई अर्को ठुलो नेताले मेन नेता त्यहाँ लग्यो, अध्यक्ष त्यहाँ लग्यो। उसले भने तपाईँ चिन्तै गर्नु पर्दैन, मन्त्रीले भनेपछि नगरेपछि अध्यक्ष भने कि तपाईँ रोज्नुहोस्, निर्वाचन आयोगमा जानुहुन्छ कि कहीँ अरू जानुहुन्छ, एउटा संवैधानिक निकायमा गर्छु तर यो गरिदिनुहोस्, पेमेन्ट गरिदिनुहोस्। मेलम्चीको कुरा गर्दैछु। भन्छ हाम्रो मधेसमा एउटा उखान छ, तारबाट खसे खजुरमा लट्के। उसले हात जोडेको म यो पेमेन्ट गर्न सक्दैन, तपाईँ पनि बेचारा भ्रष्टाचारमा परिसक्यो। र त्यसपछि कहाँ गयो, अनि यो नेपाल ट्रस्टको कार्यालयमा सचिव बनायो, त्यहाँ गयो। त्यहाँ पनि कानुन मिचेर नेपाल ट्रस्टको ऐन बन्दाखेरि त्यहाँ गृहमन्त्रीलाई अध्यक्ष मानेको थियो। पछि के भने गृहमन्त्री नगर्न खोजेपछि त्यहाँ ऐन सुधारियो कि यहाँ त हुन्छ आफ्नो अनुकूलको ऐन बनाउनु पर्छ नि, मैले त्यो भनेको छु। त्यसपछि ऐन सुधार के सुधारिएको, प्रधानमन्त्रीले चाहेको जुनसुकै व्यक्ति अध्यक्ष हुन सक्नेछ, अनुमन्त्री पनि हुन सक्नेछ। पहिला गृहमन्त्री थियो, संरक्षक गृहमन्त्री थियो, मुख्य सचिव अध्यक्ष हुन्थ्यो। तपाईँलाई बताउँछु, यो सबै हाम्रो 63को पछिको उपलब्धि हो, त्यस कारण यो उपलब्धि गराउनु पर्यो, यहाँ समितिमा रेकर्ड गराउनु पर्यो। त्यसपछि ऊ सचिवले भन्छ कि यसै गर्नु न, 6 वर्षको उसको म्याद बाँकी थियो गोकर्ण रिसोर्टको, यसलाई 30 वर्षको फेरि थपिदिनुहोस्, तपाईँलाई फेरि हामी हेरौँला। त्यो मन्त्री जो रक्षा मन्त्री भएपछि तत्कालीन रक्षा मन्त्रीले उसलाई बोलाएर भने, उसले भने कि म सक्दिनँ हजुर, आफै क्याबिनेटबाट गरौँ, यसमा म सक्दिनँ। त्यसपछि उसले पनि उसलाई उठाएर लगेर प्रधानमन्त्री त्यहाँ, मन्त्रीले नसकेपछि प्रधानमन्त्री त्यहाँ सचिवलाई उठाएर लग्छ। त्यसपछि प्रधानमन्त्री भन्छ तपाईँ चिन्ता नगर्नुहोस्, गर्नु न, तपाईँ नगर्नु छ भने तपाईँ फाइल पठाउनुहोस्, म गरिदिन्छु। त्यसपछि ऊ फाइल उठाइदियो, ऊ आफै साइन गरेर प्रधानमन्त्रीले साइन गरेर त्यसलाई गरिदिएको। अनि 6 वर्ष बाँकी हुँदा हुँदा कहीँ लिज रिन्यू हुँदैन। के हुन्छ, आफ्नै पालामा त जे जे गर्नु छ आफ्नो मान्छेलाई त धनी बनाइदिनु न, राज्यको सम्पत्ति।
कुन प्रधानमन्त्रीको पालामा भएको रहेछ
त तपाईँ पत्ता लगाउनु न, रक्षा मन्त्री कुन पालामा भयो, यो यति त ज्ञान तपाईँलाई पनि छैन।
प्रधानमन्त्रीको पालामा भन्नुहोस् न, नाम त भन्नुहोस् न, को त्यो
रक्षा मन्त्री त सधैँ भइरहेका छन्।
होइन, त्यो बेलाको रक्षा मन्त्री जुन रक्षा गृहमन्त्रीको पालामा त्यो नेपाल ट्रस्टबाट हटाइएको त्यो प्रधानमन्त्रीको पालामा नि
होइन बरु उदार कुरा सबै मानिज्यू, प्रधानमन्त्रीको नाम भन्नु न, हामी चिन्छौँ।
तपाईँलाई इङ्गित जसलाई गर्नुभएको छ उसलाई बुझ्यौँ।
खालि सब उदार कुरा मात्रै गरेर भएन त, यो त खालि
मन्त्री प्रधानमन्त्री
हामीले बुझिसक्यौँ त, मान्य
कथा हो, तुरन्तै कथा त होइन होला नि यो।
पीडित मान्छेको बारेमा थाहा छ।
सदस्यहरूले जान्न खोज्नु
होइन, पीडित मान्छे जब नाम सुन्नुहुन्छ भने होइन, पीडितैको नाम भन्छ, ऊ त रिटायर भइसकेपछि मलाई रिटायर भएपछि भने मेरो नाता पनि छ।
पीडितको नाम नभन्नुहोस् बरु, गर्ने अरूको पीडितको नभन्नुहोस् मेरो सल्लाह।
अनि पीडित मान्छे गजेन्द्र ठाकुर सचिव थियो। सुरुमा मन्त्री बिना राईले भन्यो कि 3 अरब पेमेन्ट गरिदियो, कामै नगरिकन
बिना राई होइन, बिना मगर भनौँ न, बिना मगर,
भन्दै
बिना मगर त्यही त।
बिना राई होइन।
सुन्नु, हामी पनि।
त्यसपछि नमानेपछि वर्तमान पुन र बिना मगर दुइटै लगेर प्रचण्ड कहाँ लाग्यो, प्रचण्ड पनि त्यही भन्यो। त्यसपछि मानेन भनेपछि सरुवा गरिदियो उसलाई। त्यसपछि अनि ईश्वर पोखरेलले भन्यो रक्षा मन्त्री कि यो गरिदिनुहोस्, नमानेपछि उसले प्रधानमन्त्री ओलीजी कहाँ लग्यो।
आरोप
यो तपाईँलाई बताउँछु, सिधा कुरा बताउँछु, यथार्थ हो भने तपाईँ अहिले मान्छे जिउँदैछ, तपाईँ सोझै हुन्छ।
है एउटा
त्यस कारण यस्ता कम्तीमा म 100वटा घटना म डायरीमा लेखेर राखेको छु, कसले कहाँ के के गरेको छ। समय आएपछि हामी यसलाई किताबको रूपमा चरणबद्ध रूपमा लेख्छु। त्यस कारण त्यतिकै यसलाई यस्तो देश कङ्गारू स्टेट नबनाउँ। यो निजामती कर्मचारी सचिवले भनेको यदि यो गल्ती भयो भने म पनिसमेन्ट गर्न तयार छु। र यथार्थै छ नि, गोकर्ण सडकको 6 वर्ष हुँदा हुँदा पनि रिन्यू भयो नि, कौरीको भागमा भने त्यसले राज्यलाई 20 करोडभन्दा बढीको घाटा छ। यदि टेन्डर बराबर भए 20 करोडभन्दा बढी पैसा आउँथ्यो। त्यस कारण यस्ता कम्तीमा 100 फेरिस मसँग छ, तर म त्यो यहाँ डिस्कस गर्न आएन। त्यो मेरो आफ्नै छुट्टै भ्रष्टाचार विरुद्धको क्याम्पेन छ, त्यो म गर्छु र गरिराखेको पनि छु। यहाँ मैले के भन्न खोजेको, मेरो चिन्ता के छ भने राज्य एकदम एनार्किकल स्टेटमा गइरहेछ, फाइनेन्सियल एनार्किजम छ। किनकि मलाई कुनै पनि यहीँ मन्त्री हुन्छ, सङ्घीय मामला मन्त्री हुन्छ, कुनै मलाई लेखेको कुनै कानुनमा ऐनमा या संविधान, किनकि ऐन संविधान मात्र हामी पढ्ने हो कि मेयरले गाडी चढ्ने कहीँ छ, महिनाको 2 लाखको तेल र ड्राइभर राख्ने कहीँ छ, तर 2 लाखभन्दा कम कुनै मेयरको खर्च छ त्यो गाडीमाथि? हामी गाडी चढ्छौँ भने 50-60 हजारमा पुग्छ खर्च, तर मेयरको गाडी चढ्यो भने 2 लाखको कमको बिल आउँदैन। जस्तै मेरै नगरपालिकाको एउटा इक्जाम्पल बताउँछु, योभन्दा पहिला कार्यकालको मेयरले उसले होइन तपाईँलाई बताउँछु, खाजा नि बागमती प्रदेशको 3 को 4 करोड जति आयो, केन्द्रको सङ्घीय संसदको खाजाभन्दा प्रदेशको सङ्घीय संसदको खाजा बढी आयो, प्रदेश संसदको बढी खाजा आयो। त्यति मात्र होइन, म आफ्नै गाउँको एउटा इक्जाम्पल बताउँछु, बल्लै नगरपालिकाको त्यहाँ जेनेरेटर मेयरले आफै किन्यो र के गरिदियो, जम्मा जेनेरेटर किन्यो 48,000 आइसीमा, किनकि हाम्रो बोर्डरतिर छ, इन्डियाबाट किनेर लायो र दिनको 2,000को दरले भाडामा राख्यो। 60,000 नेपाली, 7 सालको कति 7,20,000को दरले जेनेरेटरको भाडा दियो। कस्ट कति हो सामानको? 48,000। र कति वर्ष, 5 वर्ष रह्यो, 36 लाख रुपियाँ त्यो जेनेरेटरको भाडामा उसले खाइदियो।
किन्न पनि त्यही किन्यो।
त्यो आफै किनेको भाडा लगाइदिएको, छोराको नाउँमा बिल बनाएर छोराले हुन्छ यस्तो गर्छ नि। जस्तै गाडी पनि के हुन्छ, जम्मै काजका सेक्सन अफिसर गाडी चलाउने नियम छ कहीँ त? हरेक सेक्सन अफिसर गाडी चलाइरहेछ। इभन आयुर्वेदको जो नासु छ, खरदार छ, त्यो पनि जति प्रशासकीय त्यसमा चाहिँ गाडी चलिरहेछ, किनकि नभए भने त म उसको घुच्याउँदिनँ।
स्थानीय तह त पावरफुल छ मान्यज्यू, स्थानीय तह त पावरफुल छ नि त।
हिजो बाबुरामजीको एउटा पूर्व प्रधानमन्त्रीको ट्विट थियो कि 232मा त्यहाँ प्रशासकीय अधिकृत छैन भने उहाँले ट्विट गर्नु फेसबुकमा लेख्नुभएको थियो, मैले सेयर गरिनँ कि मैले भने कि भोलि त्यो समितिमा म आफै जान्छु, त्यो कुरा उठाउँछु। त्यस कारण एउटा कुरा के छ भने संयोगले दुईवटा पूर्व सङ्घीय मामला मन्त्री हुनुहुन्छ, आउनुभन्दा पहिला पनि म हृदयजीसँगै बसिरहेको थिएँ, उहाँ पनि चलाउँथ्यो। मैले भने एउटा कुरा तपाईँ बताउनुहोस्, तपाईँहरूलाई ती मन्त्रालयमा जाने बित्तिकै बाहिर हुँदासम्म एकदम सही मान्छे चलाउनुपर्छ, स्थानीय तह मजबुत गर्नुपर्छ, मन्त्रीको कुर्सीमा बस्ने बित्तिकै त्यहाँ के लिसो साटिया छ कि त्यो भन्ने बित्तिकै जम्मै कामले चलाउनुपर्छ, निमित्तले चलाउनुपर्छ, के दिन्छ त्यो मलाई बताइदिनु न। अहिले भर्खर म उहाँसँग छुटेर आएको थिएँ, अलिकति ढिलो पनि तपाईँलाई फोन गर्दाखेरि म उहाँसँगै थिएँ, हृदयजीसँग थिएँ। के हो भने मैले भन्न खोजेको कि राज्यलाई ऐन कानुनलाई एकदम ट्रान्सपेरेन्ट बनाऊ, मेरो एकदम त्यो छ। बढुवाको प्रकृतिलाई बढुवा नै खुल्लामा बढिराखौँ। दोस्रो कुरा जुन आरक्षणको अर्को पनि बहाना के भइरहेछ, म एउटा डाटा लाउनु चाहिँ मेरो मोबाइलमा त छ, यहाँ प्रिन्ट हुँदैन। अहिले के भएछ, राज्य रिग्रेसिभ हुँदै गइरहेछ, खास गरी दलित, मुस्लिम, महिला, जनजाति यिनीहरूको जुन सेयर छ, जो उसको जुन आरक्षण छ त्यो घटिरहेछ। त्यो कार्यपालिकामा पनि घटिरहेछ, व्यवस्थापिका पनि घटिरहेछ, ब्युरोक्रेसीमा पनि घटिरहेछ। त्यसको म एउटा चार्ट बनाएको छु, मसँग चार्ट छ पावर पोइन्ट प्रेजेन्टेसनमा घटिया छ कि कसरी मानौँ न कि खस लाई आरक्षण दिने कुरा छ, त त्यहाँ त क्लासको कुरा गरेको छ नि, त्यो कसरी छुट्याउने? सर्वोच्च अदालतको फैसला पनि छ कि विपन्न खस आर्यलाई दिने, विपन्न हाम्रो प्रचण्डजी हो कि रामहरि खतिवडा हो, माने विपन्नको त थाहा हुनु पर्यो नि। अनि अब सिधै उहाँको छोराछोरी भयो भने, अब तपाईँ बिहे गर्नुभएको छैन, बिहे गरेपछि बच्चा भयो भने त्यो विपन्नमा पर्छ कि पर्दैन?
म बिहा गरेपछि कुमार भन्ने नाउँ राख्दिनँ मान्यजी।
होइन। त्यसै कारणले मैले के भने सभापतिजी कि त्यहाँ पनि अलिकति सर्वोच्चको फैसला छ, तर सर्वोच्चको फैसला पनि कार्यान्वयन भएको छैन। त्यो माननीय न्यायाधीश डाक्टर भट्टराईजी हुनुहुन्थ्यो नि, उहाँको आनन्दमोहन भट्टराईले फैसला उहाँले गर्नु, फैसलाको कपी पनि मैले राखेको छु।
त्यस कारणले हामी के भने कि यो जुन यसमा धेरै लुपहोल्स, किनकि हामी युनियनको अनुसार नबनाऊ। एउटा कुरा त फर्मकै यदि साँच्चै नेपाललाई सुधार्नु छ भने युनियन खारिज गर्नुपर्छ, कुनै चार्ज, किनकि जनताको ट्याक्स पे मनीबाट युनियन हुँदैन न। यही ऐनमा एउटा दफा लेखौँ कि अबदेखि आर्मीमा पनि, पुलिसमा पनि, सशस्त्रमा पनि युनियन बनाउनु छुट छ। यहाँ छ भने ऊ पनि त नेपालको नागरिक हो नि, ऊ सरकारको तलब खायो भने त्यहाँ युनियन बनाउनु नपाउने, यो सरकारको तलब खाने भने जनताको त यो किन बनाउनु नपाउने? दुईटामा फरक के हो? योभन्दा बढी त ऊ काम गर्छ, उसको 24 our duty हुन्छ, 12 बजे राति आगो लागे पनि जानुपर्छ, यो 5 बजेपछि त घाम लागे पनि बस्दैन। त्यस कारणले एउटा कुरा के हो भने युनियन पुरै बन्द हुनुपर्छ, मेरो एकदम फर्ममा पोइन्ट वाइज भन्दैछु। दोस्रो कुरा, राइट मान्छे राइट प्लेसमा, जो एउटा के हुन्छ भने हामी प्रावधान कस्तो बनाउनुपर्छ कि जसले तोड्छ त्यसलाई पनिस गर्नुपर्छ। पहिला जस्तै यही राजव्यवस्था समितिमा हामी नै थियो भन्दा पहिला नागरिकता लिने दोषी, दिलाउने दोषी, दिने दोषी नहुने, किन कर्मचारी त घुसकाएर दिन्थ्यो। हामी भनेको जति सजाय लिनेको छ, जति त्यो जुन सरजमिन बस्न मुचुल्का अब सिफारिस गर्नेको छ वडाध्यक्षदेखि या जो गरोस् त्यसको छ त्यति नै दिनको पनि सजाय गरौँ। त्यसपछि यसले कम भएछ, किनकि अब त सिडिओहरू पनि जान्छ, जसको सिग्नेचर हुन्छ नागरिकतामा उसलाई पनि त त्यति सजाय हुनु पऱ्यो। 7 वर्ष यदि यसलाई सजाय छ त 7 वर्ष उसलाई पनि हुनु पऱ्यो। त्यस्तै निमित्त र कामु बनाउनेलाई त्यसलाई दण्डित गरौँ, त्यसलाई 6 महिना सजाय गरौँ, केही आर्थिक जरिवाना गरौँ। हो होइन, मोनोपोलीले देश चल्दैन नि, देश त रुल एन्ड रेगुलेसनले चल्ने हो। त्यसलाई प्रावधान, किनकि कसैले त्यो एकजना मन्त्री सधैँ त उहीँ रहनुहुन्न नि, उहाँ त 6 महिना रहनुहुन्छ, 1 साल रहनुहुन्छ, फेरि अर्को आउँछ नि। त्यो त नियम सबैको लागि व्यक्ति केन्द्रित नियम व्यक्ति केन्द्रित कहिले पनि बनाउनु हुँदैन, पोलिसी केन्द्रित बनाउनुपर्छ। जसले निमित्त या कामु बनाएर गर्छ त्यसलाई दण्डित गरौँ, त्यसलाई 6 महिना 3 महिना कति समितिले तय गर्छ त्यसलाई सजाय गरौँ, जेल सजाय र आर्थिक जरिवाना सहित या दुवै लेखौँ जो कानुनको भाषा हुन्छ।
मान्यज्यू, त्योभन्दा पहिला नि जति सिंहदरबारमा जति कर्मचारी छ त्यसलाई पहिला हटाउनु पर्छ कि, त्यसपछि मात्र हामीले पदपूर्ति गर्न सकिन्छ।
होइन होइन, त्यो होइन, म आफ्नो भ्यू राख्दैछु नि, तपाईँ आफ्नो भ्यू त तपाईँ चलाएरै आउनु भएको छ नि त, त्यस कारण हामी चलाउने ठाउँमा छ, भ्यू राख्ने ठाउँमा छु।
बस नगरौँ, उहाँ बोल्दै हुनुहुन्छ, पछि गरौँ।
होइन हजुर, राख्नुहोस् न।
त्यस कारण मैले एउटा कुरा के भने कि जुन निमित्त र आफ्नो मान्छेलाई जुन सार्ने सिस्टम छ र जुन सेवाको छ त्यही सेवाको मान्छे मात्र नियुक्ति गर्न पदस्थापन गर्न पाउने, त्यो अर्को सेवाको होइन। जस्तै प्रशासन सेवाको छ भने त्यहाँ अरू सेवाको या कृषि सेवाको या प्राविधिक सेवाको जान पाउँदैन, त्यो ब्यान्ड गरौँ, त्यो गर्नेलाई पनि दण्डित गरौँ, किनकि ऊ आफै जाँदैन, ऊ त लोभ दिएर जान्छ नि, दण्डित गरेर जान्छ नि। जम्मै मेयर यहीँ सिंहदरबारमा घुमिरहेको हुन्छु आफू छोडेर, किनकि त्यहाँ सिंहदरबार बनाएको छु। काठमाडौँको सिंहदरबारको कुनै कुनै मन्त्रालयभन्दा ठुलो मन्त्रालय नगरपालिका गाउँपालिकाको भवन छ। त्यस कारणले एउटा त्यहाँ त्यो गरौँ। दोस्रो कुरा दलितको कोटालाई मधेसको दलित पहाडको दलितको छुट्याउँ, न त मधेसको दलितहरू पाइरहेको छैन, किनकि त्यसलाई जसरी मधेसी मात्र लेखेको भए मुस्लिम थारूले पाउँथेन, तर मुस्लिम थारूको कोटा छुटेपछि मधेसी क्लस्टरबाट उनीहरूले पाउन सुरु गरेको छ। न त मुस्लिममा पनि अन्याय हुन्थ्यो, किनकि उसकोमा एजुकेसनको कमी छ, थारू पनि कम परेको छ, टाटाबाट त मधेसी बढी छ। त्यस पनि 8 जिल्लाको जुन हाम्रो जुन छ नि सबभन्दा बवाली प्रदेश त त्यही छ, मधेस प्रदेश 8 जिल्ला, पर्सादेखि सप्तरीसम्म, त्यो जिल्ला जति बवाल त कहीँ हुँदैन नि। त्यसै कारणले एउटा कुरा मैले के भन्न हजुरलाई आग्रह गरेँ कि
मधेस र पहाडी यताले छुट्याउने।
त्यो क्लस्टर छुट्याइदिउँ जसको जति पर्सेन्ट छ। दोस्रो कुरा, लोकसभा यता आएको दिनमा के बदमासी भइरहेछ या अन्य ठाउँमा जहाँ रिजर्भेसन जो हामी संविधानले कानुनले छुट्याएको छ, अब मानौँ न मधेसी भएन, त्यहाँ खसारेर पूर्ति गर्न मिल्दैन नि। मधेसीको क्लस्टर त मधेसीमा जानु पऱ्यो, अपाङ्गको क्लस्टर अपाङ्गमा जानु पऱ्यो नि। यदि त्यो बेला पूर्ति भएछ भने त्यो पद थपेर अर्को विज्ञापनमा नाउँ थपिदिउँ न। त्यस कारणले अहिले के भइरहेछ भने लिखितमा पास भए पनि मधेसी इन्टरभ्यूमा त्यसलाई फेल गरिदिने, दुईवटा सिट बच्छ। जस्तै यो पुलिस इन्सपेक्टरमा अहिले भर्खर भएको त्यो मलाई बताउँछु, अहिले भर्खर असहीको नियुक्ति भएछ, त्यसमा पनि भएछ। जुन क्लस्टरको छ त्यसले यदि 40 सिट छ भने 30 जना भए 10 बच्यो नि, 10 खसारेलाई जोडिदिने। लोकसभा पनि त्यही गरिरहेछ, किनकि म लोकसभाको सदस्यहरूलाई भेटेर आएको त्यो पनि म तपाईँलाई बताउँछु। पूर्व सदस्यहरूलाई पनि बोलाएर म छलफल गरेको थिएँ, मैले भनेको थिएँ, सभापतिलाई आग्रह गरेको थिएँ कि मलाई अलिकति न त्यहाँ पनि के भइरहेछ, कोटा छ होइन, 500को दरबन्दी निस्क्यो, त्यसमा जसको जे जे क्लस्टर छ, जुन क्लस्टरको छ त्यो अर्को क्लस्टरले लिन पाउँदैन, त्यही क्लस्टरको मान्छे लिनु पर्यो। अपाङ्गको छ भने अपाङ्गै ल्याओस्, दलितको छ दलितलाई दिउँ। त्यो होइन कि दलित भेटाएन त्यस कारण खसारेर राखिदिएँ, मधेसी भेटाएन त्यस कारण खसारेर राखिदिएँ। यसो भयो भने राज्यको चरित्र चेन्ज हुँदैन, किनकि हामी समग्र स्ट्रक्चरल चेन्जको कुरा गर्दैछौँ। हामी प्रब्लम त हाम्रो स्ट्रक्चरमा छ नि। स्ट्रक्चरल चेन्जको लागि जबसम्म स्ट्रक्चरमा उनीहरूको प्रेजेन्स हुँदैन तबसम्म राज्यको अपनत्व उनीहरूको हुँदैन।
आजको दिनमा न त कुन पढाइ पढेर अहिले नै तपाईँले दुई तिनजना मधेसी अब यहाँ हेर्नुहुन्छ सङ्घीय मामला मन्त्रीजी, भन त म प्रधानमन्त्रीलाई पनि भनेको छु, दुई तिनजना मधेसी लाइनमा छ सहसचिव, तर उनीहरूलाई पार्दैन, उनीहरूको त्यो तिनजनामा नाउँ लिस्टै हालिदिँदैन। अरूको छ किनकि आफ्नो नाता पछि 4 दिनपछि रिटायर हुन त्यसलाई सचिव बनाइदियो कि पछि फेरि संवैधानिक निकायमा काम लाग्छ। किन प्रधानमन्त्री क्या मन्त्री कि यहाँ राज्यको जो बलिया समूह छ त्यसको त पहुँच जहिले पनि हुन्छ नि। मलाई राज्य चाहिँदैन किनकि हामी कम्पिटेन्ट छौँ। विनोद चौधरीलाई राज्य चाहिँदैन, ठुला ठुला चन्द्र ढकाललाई राज्य चाहिँदैन, राज्य कमजोर लागि चाहिन्छ। कमजोरको भोइसलेस पिपुलको भोइस हो राज्य। राज्य उसको अनि अधिकारलाई सम्वर्धन र संरक्षण गर्नको लागि बनेको हुनुपर्छ। किनकि जो चेपाङ हो चाहे जो समाजबाट मार्जिनलाइज भन्छ अङ्ग्रेजीमा, मार्जिनलाइज सङ्ख्याले हुँदैन। जति 1% राणा छ पुरै मेन पदमा छ त उसलाई भन्छ इलिट भन्छ। त्यो अहिले परिभाषा पोलिटिकल साइन्सको चेन्ज भएको छ, त्यो परिभाषाहरू पनि देखाइरहेको छु कि सङ्ख्या धेरै छ तर स्टेट रिसोर्स र पावरमा एक्सेस छैन भने त्यो मार्जिनलाइज ग्रुप भनिन्छ। पहिला सङ्ख्याले निर्धारण गर्थ्यो माइनोरिटी हो, तर अब पावर र रिसोर्समा राज्यमा शक्ति र त्यो स्रोतमाथि पहुँच जसको बढी छ त्यो बलियो ग्रुप मानिन्छ, जसको शक्ति र स्रोतमाथि पहुँच कम छ त्यो कमजोर मानिन्छ। त कमजोरको राइट दिनलाई निसेनीमा हामी व्यवस्था गर्नु पर्यो। दोस्रो कुरा मैले अस्ति पनि भनेको थिएँ कि त्यसमा धेरै टिकाउने कि सिंहदरबार पर्मानेन्ट कर्मचारीको एउटाको एस्टाब्लिसमेन्ट नबनाऊ कि जिन्दगीभर यहीँ जोइन गरे यहीँ भएर जाने, कहिले यो मन्त्रालय त्यो मन्त्रालय चढ्दै जाने, सिंहदरबारबाट रिटायर हुने। जो सिंहदरबारमा बस्छ छ एकचोटि उसले बाहिर काठमाडौँ बाहिर देख्नै पर्यो, चाहे हिमाल देखोस् चाहे पहाड देखोस् चाहे तराई देखोस्, तपाईँलाई बताउँछु। दोस्रो कुरा जो दोस्रो कुरा म बताउँछु, कुनै पनि बाहिर बस्ने कर्मचारी कार्य अवधिको 90% आफ्नो सिटमा छैन, त्यसको तलब भत्ता बन्द गर्नु पर्यो। किनभने के हुन्छ भने, जस्तै म आफ्नो इक्जाम्पल दिन्छु, तपाईँहरूको क्षेत्रमा हुन्छ, मेरो क्षेत्रमा एउटा पिएचसी छ, प्राइमेरी हेल्थ सेन्टर। आजदेखि रामवरणजी स्वास्थ्य मन्त्री हुँदाखेरि त्यो बेलाको निर्णय हो गिरिजाको पालामा कि एक निर्वाचन क्षेत्र एक पिएचसी प्राथमिक केन्द्र, त्यहाँ एमबिबिएसको दरबन्दी छ। तर मैले 4चोटि सांसद आजसम्म एमबिबिएससँग मेरो भेट भएको छैन। किन? फेरि जान्छ तर भोलिपल्टै हाजिरी गरेर यहाँ काजमा यहाँ बसिदिन्छ र त्यहाँ देखाएर पनि एमडी पढ्न जान्छ, किनकि कोटा त पहाडको मार्क्स जोडिन्छ। त्यस कारणले यदि कर्णालीमा दरबन्दी छ, उसले जति सालमा 280 दिन काम हुन्छ या त्यसको 90% मिलाएर त्यो भाषा मिलाएर लेखौँ कि त्यो कर्णालीमा बस्नै पर्छ। यदि सर्लाहीमा दरबन्दी छ भने यो सिंहदरबार हलेर नेताको वरिपरि हरेर घुम्ने पाइँदैन, यहाँ काजमा बनाएर आउन पाउँदैन, काज सिस्टम बन्द गर्नु पर्यो। किन अहिले त इ गभर्नेन्स छ नि, अहिले त जे गर्न छ इमेलबाट गर्ने, जुम मिटिङ गरेर भइहाल्छ। आखिर त्यही जुम मिटिङ त गृह मन्त्रालयले गर्छ नि, जुम मिटिङ त यो कोरोनाले त हामीलाई सिकाइदियो नि, त मान्छे आउनु पर्दैन। आउँदाखेरि के हुन्छ, एका त जनताको सर्भिस रोक्छ, दोस्रो उसको टिएडिए भत्ता बन्छ, दुइटै उसको मालामाल छ नि, काम पनि गर्नु परेन, पैसा पनि आयो, नेताहरूको चाकरी गर्नु पर्यो, पछि पोस्टिङको लागि काम लाग्छ। त्यस कारणले आफ्नो दरबन्दीमा जो अनि वर्किङ डेको 90% जति बस्दैन त्यो दरबन्दीमा, त्यस्तालाई कारवाही गर्ने। यो यदि सुशासनको त कहीँबाट सुरुवात गर्नु पऱ्यो नि, दरबन्दीमा आफ्नो बस्नै पर्यो। दरबन्दी अनि जुम्लामा राखेर काठमाडौँ बस्न पाइँदैन या सुर्खेतमा बस्न पाइँदैन।
ये मौका पानी
पानी त खान्छु।
तर कति पटक छ नि यो छलफलभरि भन्ने
चार्टमा हुन्थ्यो नि कि हरेक पञ्च नेपाली, हरेक नेपाली पञ्च। तब गणतन्त्र जनताले ल्यायो, कर्मचारीहरूले, त्यस कारण कर्मचारीको बढुवा दिने, जनताको के बढुवा भयो त्यो मलाई बताइदिनु। कर्मचारी त एउटा बढुवा पाए, यो सबै बिगारेको भने एउटा पार्टी दोष होइन। किनकि मलाई यही समितिमा मैले ट्रेड युनियन बन्द हुनुपर्छ, यो विधेयक त पहिल्यैदेखि हो नि। मलाई आफ्नै पार्टीको हिपले बोलाएर भन्यो कि तिमी त चुनाव आउनु लागेको छ, पार्टीलाई खतम पार्छ,
अहिले त तपाईँ आफै हो है, आफै नेता।
त्यसै कारण त बोल्न पाएको छु नि। म तपाईँलाई बताउँछु, बालकृष्ण खाँड व्हिप हुनुहुन्थ्यो काङ्ग्रेसको, म राजव्यवस्था समितिको 3 कार्यकाल बसेर गएको। यो बसेर किन गएको भने त्यसको जस माओवादीलाई जान्छ, म लोखा समितिको, किनकि उहाँहरू कति इमान्दार हुनुहुन्थ्यो भने सभापति हटेपछि अर्को सभापति एमालेको बन्ने बेला थियो भन्यो भने चल्न दिने, त्यस कारणले सभामुख उहाँको थियो, बैठक बस्न नदिने। 1.5 वर्षमा समिति डिफङ्क्ट भएको, शशि श्रेष्ठलाई उहाँ मन्त्री बनाइदिनु भयो। शशि श्रेष्ठ मन्त्री बनेपछि समिति भङ्ग भयो अनि समितिको अरू सदस्यको कुनै हैसियत छैन, किनकि त्यहाँ प्रावधानमा छ नियमावलीमा कि 15 ज्येष्ठले चलाएको 15 दिनभित्र सभापति बनाउनुपर्छ। एक दिन चलाए पनि हामी देवेन्द्र कँडेललाई सबभन्दा ज्येष्ठ उहाँ हुनुहुन्थ्यो, तर उसलाई सभामुखले मान्यता दिने, सभामुख ठुलो हुन्छ नि, सभामुखले मान्यता नदिएपछि जस्तै उहाँ नै संविधानको निर्माता हो जस्तै। अनि यहाँ त के हुन्छ भने फादर अफ the constitution कोही बनिदिन्छ, कोही फादर अफ the nation बनिदिन्छ। तपाईँलाई बताउँछु, सभा होइन सभामुखको कहाँबाट हैसियत छ कि त्यो बैठकको पनि हैसियत नदिने, बोलाएर त्यो बबिता मिश्र सचिव थियो त्यसलाई धम्कायो कि तपाईँले निकालिदिन्छु यहाँबाट, अग्नि सापकोटा सभामुख थियो, तपाईँलाई सिधा बताउँछु। अनि यो सबै पीडित भएको हामी मान्छेको एक्सपिरियन्स पनि सुनिदिनुहोस्, किनभने आफ्नो पार्टीको सभापति नभएपछि यो कुर्सीलाई जलाइदिनु। मैले एकचोटि सोचेको थिएँ कि कुर्सीमा बस्न खोज्यो भने कुर्सी भाँचिदिन्छु, यो पनि प्रधानमन्त्रीको कुर्सीको यो हाल छ भने सभापतिको कुर्सी, त्यस कारण तपाईँले राम्रोसित बस्नु होला।
अहिले तपाईँ त्यही हुनुहुन्छ, चिन्ता छैन।
होइन, त्यो भने सभापति नभएको कारणले 1.5 वर्ष उहाँहरू सरकार चलाउनु भयो, अनि अदालतबाट आदेश भएको सरकार, तर समिति राजव्यवस्था चलेन। म त्यो पीडित भएर जब समिति बस्दैन, आफ्नो कुरै राख्न पाउँदैन, त किन त्यो समितिमा बस्ने, भागेर म अर्को समितिमा खडा भएँ, लेखा समितिमा यसपालि गएँ कि त्यहाँको अनुभव पनि गरौँ। त्यहाँ फेरि त्यही रोग लाग्यो, त्यो कुलमानलाई हटाउनु खोज्यो, कुलमान हटेन, त्यसपछि समितिको बैठकै बसाइरहेको छैन, किनकि समितिले पास गर्न सकेन। लेखेर निर्णय कहाँ होटलमा लिएर आएको थियो कि अनि कुलमानलाई म पोइन्टबाजी बताइदिन्छु, कुलमानलाई नेपाल प्रहरीको सिआइबीलाई निर्देशन दिने कारवाही गर्नलाई, कुलमानलाई कारवाही गर्नलाई सम्पत्ति शुद्धिकरणलाई निर्देशन दिने, कुलमानलाई कारवाही गर्ने रक्त अनुदानको, र त्यो निर्णय 3 दिन पहिला लेखिसक्यो। र हामी जस्तो बेकुफ मान्छे, पिएचडी गरेको मान्छेलाई 3 दिन पहिला दिन्छ निर्णय कि यो निर्णय पास गर्नुपर्छ, मैले राख्छ कि राख्दैन? ए हाम्रो बाबुआमा आएर पनि भन्छ कि यसमा साइन त गर्दैन, हामी पढेर साइन गर्छौँ। किन मेरो गाउँमा एउटा पञ्चायतकालमा के भएको थियो, म बच्चा थिएँ, एउटा प्रधान पञ्चसँग एकदम प्रधान पञ्च त्यो थियो अनि आत्तिएको थियो, उसले राजीनामै गराइदियो कि एउटा नोकरी छ भुलाको आएछ पञ्चायतमै, तपाईँ राजीनामा गर्नु, तपाईँ यसमा त किन उप प्रधानको तलब भत्ता थिएन अहिले जस्तै, त त्यो राजीनामा गरिदियो, पछि त्यो पद खाली रह्यो, राम्रो प्रधान पञ्च चलायो। त्यस्तै अब पिएचडी गरेको मान्छेलाई 3 दिन पहिला निर्णय हातमा दिन्छ, कति यही पास गर्ने गर्छ। त्यो पनि म सचिवालयलाई सोधेँ, उहाँहरू जस्तै सचिव थियो कि होइन, हाम्रो सचिवालयको कम्प्युटर पनि प्रयोग भएको छैन, केही भएको छैन, बाहिरबाट सभापतिले पेन ड्राइभमा लिएर आउनुभएको थियो, त्यही प्रिन्ट त्यसमा मैले सबभन्दा अर्धी, किनकि तपाईँ आफ्नो निर्णय पनि अरूले गरिदिने त यो के को लागि म सांसद बनेको छु? त्यो त मेरो पिएचडीको डिग्रीको पनि तोहिन हुन्छ नपढिकन। त्यसै कारणले त्यो समिति पनि त्यहीदेखि बन्छ, अब त्यो चल्दैन जबसम्म कुलमान हट्दैन, जबसम्म फेरि उहाँको श्रीमती सहकारी परेको छ तबसम्म हुँदैन, तबसम्म फेरि अब समिति त्यो के हुन्छ, यहाँ हाम्रै दशा बिग्रेछ कि जुन समितिका त्यही नचल्ने। राजनेतामा थिए त्यहाँ चलेन, यहाँ
त्यो त सभापतिको दोष होइन रहेछ, तपाईँको दोष रहेछ।
त्यही त हो नि, अब त आफै दोष म राजनेता थिएँ, त्यो नचलेपछि 1.5-2 वर्ष त्यतिकै हलेर बित्यो। अनि म त्यहाँ लेखामा गएँ, लेखा गएँ, त्यहाँ पनि नचलेपछि अब कहाँ जाउँ?
यहाँ आउनुहोस् अब, यहाँ।
त्यसै कारण
यो पनि नचल्ला,
साइड देखाउनु कि देखाउनु
यो पनि नचल्ला फेरि।
अनि यथार्थमा भन्दैछु, यसमा कुनै मैले कसैमाथि आरोप पनि लगाउने, यथार्थ हो, तपाईँले पत्ता लगाउनुहोस्। लेखा समितिको बैठक बसेको छ दसैँभन्दा पहिल्यैदेखि नबसी, त्यही त।
थाहा छ, पत्ता लगाउनै पर्छ।
त्यसै पुरानै हाम्रो समितिको त यही हुन्छ राजव्यवस्था, त्यो उहाँ हटेपछि चल्यो, चलेन, शशि हटेपछि चलेन नि।
अहिले फेरि समस्या भयो।
त्यसै कारण के भन्यो भने कि नियम कानुनले हामी बाँधौँ। मैले यो ब्याकग्राउन्ड किन भन्न खोजेको, म कसैलाई आरोपित गर्न खोजेको होइन, तर मेरो के छ भने यहाँ मोनोपोलीले छुट छ र हामी कानुनले मोनोपोली छुट दिनु हुँदैन, ऐन कानुनले बाँध्नुपर्छ। ऐन कानुन हुँदा हुँदा उहाँहरू रात दिन त्यो लक्ष्मण रेखा क्रस गर्नुभएछ।